दर्शकवृन्द, यतातिर कुरा गर्ने भने हङकङ सिरिज यानि कि हाम्रो नेपाली टिमसँगै चार देशले चाहिँ T20 Hong Kong series चाहिँ खेल्ने भएको छ। यही आउँदै गरेको साताबाट नेपाली टिमले चाहिँ हङकङ सिरिज खेल्ने पक्का भएको छ। यो खेल भने अप्रिल 9 तारिकदेखि चाहिँ 13 तारिकसम्म खेल हुनेछ। यस्तै कुरा गर्ने भने नेपाली टिमले पहिलो खेल कतारसँग खेल्नेछ भने त्यस्तै दोस्रो खेल कुवेतसँग खेल्नेछ र अन्तिममा भने हङकङसँग यसको अन्तिम खेल खेल्नेछ। यसै बिचमा कुरा गर्ने भने नेपाली टिमले चाहिँ फाइनल स्क्वाड चाहिँ पाइसकेको छ, यानि कि कुन कुन खेलाडीले अब यो हङकङ सिरिज चाहिँ खेल्दैछ भन्ने कुरा चाहिँ यहाँ अलरेडी क्यानले चाहिँ सार्वजनिक गरिसकेको छ खेलाडीको नामावली। यसै बिचमा कुरा गर्ने भने हाम्रो सन्दिप लामिछाने र अनिल शाहले पनि यो खेल गुमाउने भएको छ। पुरानो खेलाडीमध्ये भने लगभग सबै खेलाडीले चाहिँ यो खेल खेल्ने भएका छन्। यसै कुरा गर्ने भने अब हाम्रो नेपाली टिमले चाहिँ यो हङकङ मेन्स T20 series 2025 को चाहिँ कसले खेल्दैछ त भन्ने कुरा हामी गरौँ है त। यहाँनिर फाइनल स्क्वाड चाहिँ आइसकेको छ। फाइनल स्क्वाड चाहिँ रहेको छ क्याप्टेनमा रोहित पौडेल, त्यस्तै आसिफ शेख, कुशल भुर्तेल, लोकेश बाम, बासिर अहमद, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ला, ललित राजवंशी, सोमपाल कामी, करण केसी, साहब आलम, नन्दन यादव, रिजान ढकाल, गुलसन झा रहेको छ। यो रह्यो हाम्रो नेपाली टिमको चाहिँ हङकङ T20 सिरिजको लागि चाहिँ फाइनल स्क्वाड। अब फेरि पनि म तपाईँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु, यही आउँदै गरेको अप्रिल 9 तारिकदेखि चाहिँ यो खेल 13 तारिकसम्म हुनेछ। हाम्रो नेपाली टिमले चाहिँ पहिलो खेल कतारसँग खेल्नेछ भने दोस्रो खेल कुवेतसँग, त्यस्तै तेस्रो खेल भने यानि कि अन्तिम खेल चाहिँ हङकङ यानि कि आयोजक टिमसँग चाहिँ खेल्नेछ। त्यस पश्चात भने यसको उपविजेता र विजेताले फेरि खेल खेल्नेछ र अन्तिममा भने यो सिरिजको विजेताको टुङ्गो लाग्नेछ। वेल साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हाम्रो नेपाली टिमले चाहिँ कस्तो खेल्नेछ त यो सिरिज? के हाम्रो नेपाली टिमले यो सिरिज चाहिँ जित्छ त? यानि कि हाम्रो नेपाली टिमले यो T20 series हङकङको चाहिँ जितेर उपाधि चाहिँ आफ्नो नाममा बनाउँछ त? तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरूलाई लागेको जस्तो जस्तै तपाईँहरूको विचार चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।